किन अबिडियन्ट भन्दा हल्का डिसअबिधियन्ट बच्चाहरूले पछि गएर राम्रो गर्छन् त जिन्दगीमा? अबिडियन्ट भनेको के? रुल्स एन्ड रेगुलेसन मान्ने होइन, आफ्नो इन्डिपेन्डेन्ट थिङ्किङ हुन्न के। बाआमाले जे भन्यो त्यही मानेछ, त्यही फलो गरेछ होइन, कहिले लिडर बन्छन् त उनीहरू? आफ्नो थिङ्किङै हुँदैन के होइन। तपाईँले लङ टर्ममा हेर्ने हो भने हल्का डिसओबिडियन्ट बच्चाहरूले पछि गएर होइन उनीहरूको इन्कम हाई हुने, लिडरसिप क्यापासिटी बढी विकास गर्ने र प्रब्लम सल्भिङ स्किल पनि उनीहरूको राम्रो देखिएको छ as compare to obedient one होइन। बाबा आमाले जे भन्यो त्यही मानेछ, त्यही फलो गरेको छ भनेपछि त उसले आफ्नो थिङ्किङ, आफ्नो क्रिटिकल रिजनिङ के गर्ने त? त्यो त तपाईँ जस्तै हुने भयो के होइन, तपाईँभन्दा एक्स्ट्रा हुने भएन। तपाईँभन्दा एक्स्ट्रा हुनलाई त उसले तपाईँको क्रिटिकल थिङ्किङलाई च्यालेन्ज गर्छ होइन। यो कुरा मलाई चित्त बुझेन, यो कुरा मलाई चित्त बुझेन भनेर तपाईँलाई त्यहाँ प्रश्न चिन्ह खडा गर्छ भने उसको आइक्यू त तपाईँको भन्दा अलिकति राम्रो भयो नि त, तपाईँलाई च्यालेन्ज दिने खालको भयो नि त। त्यही भएर आज्ञाकारी भन्दा स्लाइटली डिसअबिधियन्ट बच्चाहरूले पछि गएर जिन्दगीमा राम्रो गर्छन्। हस् त, नमस्ते।